बाँदरको कुरा नगर्नु न, बाँदर पनि बाँच्नु पर्यो नि। बाँदर त मलाई त एकदम मनपर्छ, नित लगाउँ भनेको फेरि भेटेको छुइनँ, खालि न्यार गर्छ।
दर्शकवृन्द, यतिखेर चाहिँ हामी 17 को खैरेनीमा आइपुगेका छौँ र मेयर साहब फायर लाइन बनाएर भर्खरै आउनु भएको छ भने यहाँ केही स्थानीयहरूको अलिकति माग गुनासाहरू पनि होला, त्यसैले थोरै छलफलको लागि अहिले हामी चाहिँ यहाँ एउटा सानो कार्यक्रममा छौँ। यो अहिले के हुने हो त्यो पनि तपाईँहरूले अहिले बुझिहाल्नु हुने नै छ। र मेयर साहब लगभग यो गाडीमा अहिले रातिसम्म फायर लाइनमा काम गरेर आउनु भएको छ।
स्वागत पनि गर्नु, खदा चाहिँ नलाउँ है। गरौँ हुन्छ, गरौँ हुन्छ, त्यसरी गरौँ हुन्छ।
होइन नि, यता
म एकछिन यता चाहिँ गरेर आउँछु ल।
ल।
यतिखेर स्वागत हुँदैछ मेयर साहबको यो खैरेनी भन्ने स्थानमा।
पर्दैन हौ, यस्तो गरिराख्नु पर्दैन क्या यो।
ल अब
म यहाँ बसेँ है त।
हामी बस्नु ल।
उनले हँसायो।
ल अब हामी बस्नु त एकैछिन।
ल यहाँ
हामी आफ्नो आफ्नो ठाउँमा बसौँ। अलिकति लाइट बहिनी, लाइट। ल हामी बस्यौँ होइन, अब हामी 4 बजेदेखि बस्यौँ है, धैर्य छौँ हामी शान्त पनि छौँ। ल ठिक छ, नगर प्रमुखज्यू आइसक्नु भएको छ, फेरि एकपल्ट सबैले ताली बजाइदिउँ त। धन्यवाद छ। अब हामी ढिला नगरिकन सिधा सिधा हामी कार्यक्रमतिर जान्छौँ। हाम्रो कार्यक्रम भनेको चाहिँ यहाँ हाम्रो आज कार्यक्रममा पनि धरान 17 स्थित पटनालीबाट समावेशी टोल विकास संस्थाका अध्यक्ष श्री आसमाया मेमज्यू पनि आउनु भएको छ भने सगरमाथा टोल विकास संस्थाबाट पञ्च खालिङ राईज्यू पनि आउनु भएको छ र यहाँ हाम्रो तारा मेम कुमार सरहरू हुनुहुन्छ, उहाँहरू सबैलाई तालीले स्वागत गरिदिउँ एकपल्ट। धन्यवाद छ। यसै गरी हाम्रो स्वतन्त्र नागरिक समाजका चाहिँ नगर सदस्य हाम्रो प्रसाद सर, हाम्रो प्रसाद सर पनि हुनुहुन्छ यहाँ र सत्य घलेज्यू पनि हुनुहुन्छ। र अब हामी ढिला नगरिकन कार्यक्रमतिर हामी अगाडि बढ्छौँ। आज हाम्रो यहाँ खैरानीको स्वतन्त्र नागरिक समाजको टोल कमिटीलाई चाहिँ एउटा सम्मान गर्ने कार्यक्रम पनि छ, यो तपाईँ हामीलाई थाहा छ। र नगर प्रमुख ज्यूले तपाईँहरूलाई खदा लगाएर सम्मान गर्नुहुनेछ र म नाम वाचन गर्न जान्छु। तपाईँहरू अगाडि ठ्याक्क लाइनले अगाडि उभिदिनु होला र म ढिला नगरिकन नाम वाचन गर्न गएँ। यसै गरी स्वतन्त्र नागरिक समाज टोल कमिटीका अध्यक्ष हुनुहुन्छ निवर्तमान अध्यक्ष तिल प्रसाद घिमिरेज्यू, अगाडि आइदिनु होला। र यसै गरी उपाध्यक्षमा हुनुहुन्छ पुष्पलाल श्रेष्ठ, अगाडि आइदिनु होला। ए यहीँ हुनुहुन्छ हाम्रो पुष्पलाल हाम्रो भाइ, ल ठिक छ। र अर्को हुनुहुन्छ उपाध्यक्षमा शान्ता राई, वर्तमान टिएलओ अध्यक्ष हुनुहुन्छ उहाँ, अगाडि आइदिनु होला। र सचिवमा हुनुहुन्छ हाम्रो सचिवमा हुनुहुन्छ पञ्च गेदेम लिम्बू, उहाँ टोल विकास संस्थाको पनि सचिव हुनुहुन्छ। हाम्रो यो टोल कार्य समिति स्वतन्त्र नागरिक समाजको टोल कार्य समितिको पनि सचिव हुनुहुन्छ उहाँ। र यसै गरी कोषाध्यक्षमा हुनुहुन्छ कृष्णमाया राई, अगाडि आइदिनु होला। हाम्रो भद्रशिला राई हुनुहुन्छ सदस्यमा, उहाँ पनि अगाडि आइदिनु होला। र सदस्यमा विमला घिमिरे हुनुहुन्छ, अगाडि आइदिनु होला विमला घिमिरेज्यू। र यसै गरी सदस्यमा हुनुहुन्छ ईशक विकज्यू, अगाडि आइदिनु होला। र यसै गरी सदस्यमा हुनुहुन्छ विमला राई, अगाडि आइदिनु होला। र यसै गरी सदस्यमा हुनुहुन्छ सङ्गीता याक्खा, अगाडि आइदिनु होला।
र यसै गरी हुनुहुन्छ सदस्यमा तिलमाया राई, अगाडि आइदिनु होला। यसै गरी सदस्यमा हुनुहुन्छ शीतल राई र सदस्यमा हुनुहुन्छ सबिन राई। उहाँहरू सम्पूर्णलाई एकपल्ट तालीले सम्मान गर्छौँ। ल धन्यवाद छ। यो हाम्रो स्वतन्त्र नागरिक समाजको टोल कार्य समिति, यो धरान 17 स्थित खैरेनीको टोल कार्य समिति हामीले पुसमा गठन गरेका थियौँ। आज चाहिँ हामीले चाहिँ यो खदाबाट चाहिँ सम्मान गरिदिनु हुनको लागि चाहिँ नगर प्रमुखज्यूलाई म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। र एकजना हाम्रो कोही सहयोगीहरू यता आइदिनु होला, एकजना बहिनीहरू। ल
ल ल ल आउनुहोस्, ल आउनुहोस्, ल आउनुहोस्, ल ल आउनुहोस्, ल ल, धन्यवाद छ तपाईँलाई है त, धन्यवाद छ।
ताली ताली ताली।
तपाईँहरूले लगाइदिनुहोस् है, तपाईँले लगाइदिनुहोस् न, भइहाल्छ। सबैजनाले कति सबै थोक मैले गर्नु
अलि अगाडि आउन बाबु।
भ्याउनु पऱ्यो नि,
बधाई छ सबै टिमलाई, सम्पूर्ण टिमलाई।
ताली, हामी ताली बजाउँ।
आउनु भयो के गर्नु। लु तपाईँलाई पनि धन्यवाद छ धेरै धेरै है, धेरै धेरै धन्यवाद छ है। छिटो छिटो गर्छु म फेरि, खोइ के साह्रो छिटो किन यस्तो भएको भएको भयो हो। ओके ल हस्, thank you.
ल ल धन्यवाद। हामी सबैजनाले ताली बजाएर एकपल्ट फेरि स्वागत गरौँ। र अब हामी आफ्नो आफ्नो ठाउँमा बस्छौँ र अब हामी अलिकति कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। र यसै गरी खासै मैले पनि भनिराख्नुपर्ने अवस्था त छैन, त्यही पनि धेरै यहाँको दाजुभाइ दिदीबहिनी बुवा आमाहरूले साथीभाइहरूले धेरै आग्रह गर्नुहुन्छ र मैले अलिकति सर्टकटमा थोरै म विषय राखिन चाहन्छु।
तिमीलाई दिएँ फुल।
यहाँहरूको माग मिसगिट्टी, यो तल कलभट र सामान्य बाटो खानेपानीको भन्ने विषय छ। यो विषयमा हाम्रो नरेश सर कता हुनुहुन्छ? नरेश कुलुङ राई, यो विषयमा उहाँले छोटो बस्तीको बारेमा विषय राखिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
यतै आउनु नि तपाईँ।
होइन, ताली पड्काउन।
तपाईँहरू सबैजना नमस्कार। विशेष मेयर साहबलाई आज हाम्रो अनुरोधलाई स्वीकारेर हाम्रो नगरपिता मेयर साहब आज जहाँ आउनुभएको छ, उहाँको व्यस्त समयको बावजुद पनि यहाँ आएर हाम्रो खैरेनीको जनताहरूको कुराहरू समस्याहरूलाई सुनिदिनको लागि समय मिलाएर आउनु भएको छ। यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो व्यक्तिगत तर्फबाट र समग्र खैरेनीको तर्फबाट धन्यवाद दिन चाहन्छु। र सबभन्दा भन्नुपर्दाखेरि यहाँको समस्याको बारेमा हामी जति जानकार छौँ, मेयर साहबलाई पनि यहाँको विषयमा यहाँ नआए गरे पनि उहाँलाई यो विषयमा धेरै कुरा जानकार छ। उहाँले त्यो कुराहरू प्रत्येक कुरोको विषयमा उहाँलाई जानकारी राखि नै राख्नुहुन्छ मलाई लागेको होइन। र विशेष गरी यहाँको समस्याको कुरा गर्ने हो भने त खानेपानीको विषय मेन आइहाल्यो होइन। अनि तपाईँको अनि यो कलभर्टको विषय, कलभर्टको लागि पनि निवेदन हामीले गरेका छौँ होइन। कलभर्टको लागि अहिले भने चाहिँ हामीले तत्कालको लागि के गरेका छौँ भने यो सम्पूर्ण बाटोहरू हाम्रो चाहिँ 20 फुटे बाटो बनाउने भनेर अस्तिको दिन हाम्रो आम भेला गरेर 20 फुटे बाटो बनाउने सबैजनाले सहमतिमा कुनै पनि विवाद नरहिकन सबैजनाले समर्थन गरेछ। 20 फुटे बाटोमा चाहिँ 20 फुटे बाटो बनाउँदै अब कति संरचनाहरू पनि भत्किन्छ। भोलि अझै ठुलो संरचना बनाएर भत्काउनुभन्दा अहिले नै चाहिँ 20 फुटे बाटो बनाउने भन्ने कुरा छ। 20 फुटे बाटो बनाउनको लागि चाहिँ अब नगरबाट पनि अब यसको लागि प्राविधिक सहयोगहरू केही हुन्छ भने प्राविधिक सहयोग जिल्लालाई दिनु भएर र विशेष गरी अलिकति बाटोसँगै ड्रेनको लागि चाहिँ होइन, ड्रेनको आवश्यक छ। ड्रेन अहिलेको लागि तत्कालको लागि चाहिँ ड्रेनको लागि अथवा यो वर्ष अथवा अर्को वर्ष भए पनि ड्रेन उपलब्ध गराइदिनु हुन्छ होला भन्ने हामी बिना आशा गरेका छौँ। र अर्को कुरा चाहिँ पहिलो कुरा चाहिँ यो के अरे कलभर्टको विषयमा, यो कलभर्टको चाहिँ यो उयो पनि आउनु त आइसकेको रहेछ होइन। यो स्टेबल उयोहरू आइसक्यो, हामीले एउटा बिल वहाँनिर निवेदन पठाएको थियौँ, त्यो आइसकेको छ। त्यसमा चाहिँ हामी अब एक खालको खुसी पनि छौँ होइन। अब एक खालको अलिक समस्या भइरहेको कुराले समग्रमा यहाँको समस्याहरू त्यस्तै हो होइन। अब हामीले आज प्रत्यक्ष रूपमा मेयर साहब आउनु हुँदाखेरि उहाँको अगाडि हाम्रो समस्याहरू राख्न पाउँदाखेरि चाहिँ हामी अब एकदमै होइन हाम्रो समस्याहरू यो हल हुन्छ। अब आज नभए अब एकैचोटि सबै कुरा त हुँदैन, हामीले त्यो आश गरेर पनि हुँदैन, सम्भव पनि भएन। किनभने मेयर साहबले हेर्नुपर्ने भनेको त 20वटा वार्ड हो नि त।
हो
20वटा वार्डमा हाम्रो जस्तै टोलहरू हरेक ठाउँतिर पनि छ, तर पनि पहिलो वर्ष एउटा केही न केही हुन्छ भन्ने हामीले चाहिँ आश गरेका छौँ भन्ने मेरो दुई शब्द टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद हाम्रो नरेश गुरुङ सरलाई। र यसै गरी विषय राखिदिनु हुनको लागि टोल विकास संस्थाको निवर्तमान अध्यक्ष तिल प्रसाद सरलाई म अनुरोध गर्न चाहन्छु।
अब उहाँले अघि नै हाम्रो लीला सरले बोलिसक्नु भएको छ, त्यही विषय हो। यहाँ यो ड्रेनको बारेमा चाहिँ भन्दा पनि हाम्रो यहाँ कलभर्टको लागि पोहोरको साल 3जना पोहोरको जुन पहिलेको बर्खा 3जना यहाँ बगायो यसले, अनि अलिकति तलतिर गएर हामीहरूले उहाँलाई निकाल्न हामी सफल भयौँ। यसको लागि साह्रै एकदमै चाहिँ इमर्जेन्सी छ। यसको लागि चाहिँ यही बर्खाभित्रमा नै बनाउँ भन्ने चाहिँ एउटा चाहिँ हामीले आशा राखेको छौँ। हाम्रो मेयर साहबबाट बनाइदिनुहुन्छ अथवा हामीहरूलाई सहयोग गर्नुहुन्छ भन्ने आशा लागेको छ। र यो बाटोको विषय पनि उहाँले अघि भनिसक्नु भएको छ। त्यही हो सम्पूर्ण कुराहरू। अब जति बोले पनि अब त्यही हो, उहाँले गरिदिनुहुन्छ भन्ने हामीलाई आशा छ। र पानीको बारेमा अब पहिलेको उहाँ लान अब असम्भव भएर चाहिँ उहाँ यहाँ झार्दाखेरि चाहिँ उहाँ पानी पुग्दैन भनेर चाहिँ अझ त्यहाँ अहिले हुँदैन भन्नुभयो र अहिले दोस्रो पानी उहाँले दिने भनेर चाहिँ उहाँले घोषणा गरिसक्नु छ। त्यसको लागि हामी एकदमै खुसी छौँ। उहाँले जुन बोलेको कुराहरू उहाँले पुर्याइदिनुहुन्छ भन्ने हामीलाई आशा छ, एकदमै विश्वास छ र उहाँले हरेक कुराहरूलाई हामीलाई सहयोग गर्नुहुन्छ भन्ने हामीलाई आशा छ।
धन्यवाद। यसै गरी वर्तमान टोल विकास संस्थाको अध्यक्ष शान्ता मेमलाई आफ्नो केही शब्द छ भने केही विषय राखिदिनुको लागि पनि अनुरोध गर्न चाहन्छु।
ल नमस्ते सबैजनालाई। प्रथम कुरा चाहिँ यो अब त्यही हो, अब सबै सम्पूर्ण कुराहरू अब जति पनि भन्नुहुने सबै अगाडि भन्नुहुनेहरूले भनिसक्नुभयो।
नमस्ते।
हाम्रो त्यही हो, प्रथम कुरा चाहिँ पानीकै ट्याङ्की हो, पानी, अनि त्यसपछि भनेको ड्रेन। अनि यहाँ समस्याहरू भनेको त धेरै छ, राख्ने भने त अब हामीले कति कुराहरू छ एकैचोटि विकास भनेको हुँदैन। अब विकास भनेको कुरा होइन, अब एउटा हामीले घर परिवार फ्यामिलीलाई त सम्हाल्नु गाह्रो हुन्छ भने उहाँहरूले त एक्लै 20वटा वार्ड हेर्नुभएको छ। त्यसको लागि अब कतिको चित्त बुझाउन सक्नुहुन्छ होला, कतिको सक्नुहुन्न। त्यो हामीले गुनासो गर्ने ठाउँ पनि रहँदैन र गर्नु पनि हुँदैन। गर्दै जाँदाखेरि अब गरिराख्नु भएको छ। मैले चाहिँ अब सर्टकटमा भन्नुपर्दा के भन्छु भने हामीले अब उहाँहरूले नै गर्दा अब एउटा घर नम्बर पाएको छौँ। घर नम्बर साथसाथै हामीले फोहोरको गाडी आउँछ भनेर बिल काट्नुभएको छ होइन। यहाँनिर अब मेरो मात्रै रिक्वेस्ट होइन, सबै हामी खैरेनी टोलवासीकै रिक्वेस्ट हो। र एउटा गाडी आयो भने हामीले पनि एउटा फोहोर कलेक्सन गरेर ठाउँमा पुऱ्याउनु सक्यो भने हाम्रो एरिया सफा हुन्छ। त्यसको लागि चाहिँ हामीले सरसँग रिक्वेस्ट गर्छौँ। र अर्को कुरा के छ भने बजार एरियाबाट फोहोर कलेक्सन गरेर ल्याउँछ, हामीले टोलवासी भएर यहाँ सफा गर्छौँ यो बाटो एरिया, तर कुखुराको भुत्लाहरू, कपडाको ब्याग, बोरा लिएर चाहिँ फालिदिन्छ कि गाडीमा, अब हामीले देखिँदैन। त्यसको लागि चाहिँ अब हामी त त्यही ठाउँमा ल्याउँछ भनेर बसिराख्ने कुरा पनि भएन। अब कस्तो के गरेर हुन्छ होइन, अब तपाईँहरूले त्यहाँ अब सिसी क्यामेरा राख्नु त अब हाम्रो टोलवासीको एउटा ऊ पनि छैन, एउटा आइडिया दिनुभयो भने यो गर्दा यसरी हुन्छ भन्नुभयो भने त्यसको लागि हामी आशा राख्छौँ। र सबै त्यही हो, अब बिस्कुटे बाटोको लागि हामीले हिजो पनि मिटिङ बस्यौँ, अब वडासम्म चाहिँ गएको छ। अब त्यसमा अब हामीलाई त्यसको प्रक्रियाहरू खासै थाहा पनि छैन। तपाईँहरूले के गर्दाखेरि कसरी गर्दाखेरि चाहिँ राम्रो हुन्छ त्यसमा सल्लाह सुझाव दिनु होला। अब म भनेको त नयाँ हो, मलाई त्यसको प्रक्रिया केही पनि थाहा छैन। अनि अरू भनेको चाहिँ त्यही हो। अनि एउटा हामीलाई एउटा यसरी बस्दाखेरि सानो छाना मात्रै भएको भवन बनाइदिनु भए त्यसको लागि चाहिँ धेरै ठुलो आशा छ र आश राखेको पनि छौँ। यति भन्दै मेरो दुई शब्द कुरा यहीँ टुङ्गाउन चाहन्छु।
ल,
धन्यवाद, धन्यवाद। ल अब नगर प्रमुखज्यूले अब विषयहरू राखिदिनुको लागि पनि अनुरोध गर्न चाहन्छु।
तपाईँहरूको कुरा सक्यो होला, त्यति नै होला। कुरा त थुप्रै हुन्छ नि हुन त है। के ल, अब मैले बोल्नुपर्ने भयो,
कसले राख्ने? हजुर हजुर,
बोल्छु है।
ठुलो मान्छेहरू हो नि त उनीहरू पछिको। ल के अरे धन्यवाद सबैलाई। के अरे भन्छ अरे, हामी सबैजना सन्चै छौँ भन्ने लागेको छ। र आज यहाँ के अरे यो खैरेनी मा चाहिँ रहनुहुने सबैजना दाजुभाइ दिदीबहिनीहरूलाई नमस्कार छ। तपाईँहरूको कुराहरू मैले सुने, खासै त्यस्तो ठुल्ठुलो कुराहरू धेरै कुराहरू ल्याउनु भएको छैन, सानै कुराहरू छन्, काम गर्न सकिने खालको कुराहरू। अब नम्बर 1 चाहिँ नि अब यहाँनिर हामीले अहिले घर नम्बर दिँदैछौँ, सबैलाई दिने हो। मैले चाहिँ के चाहिरहेको छु भने सबै घरले नम्बर पाउनुपर्छ। यो घरको नम्बर लगाउनु भनेको चाहिँ केटाकेटी जन्मेपछि उसको जन्म दर्ता गराउनु जस्तो हो क्या। जन्म दर्ता गराएन भने पछि उसले नागरिकता पाउँछ त? ठ्याक्कै त्यस्तै हो। त्यसले गर्दा तपाईँहरूले जे जस्तो घर बनाउनु भएको छ होइन, टिनको बनाउनु भएको छ, इट्टाको बनाउनु भएको छ, के को बनाउनु भएको छ, जस्तै भए पनि घर चाहिँ तपाईँहरूले होइन नगरपालिकामा मेरो यस्तो यस्तो छ जानकारी दिनुपर्छ, अनि त्यसको हामी रेकर्ड राख्छौँ होइन, त्यो चिज हो। र त्यसको लागि यहाँनिर चाहिँ नि हामीले अब त अहिले थुप्रै अभियान चलाइरहेछौँ र थुप्रैलाई हामीले नम्बर पनि दिइराखेका छौँ, हजारौँ हजारले पाइसकेको अवस्था छ, त्यो चिज हो। अब अर्को कुरो, अब घर बनाइसकेपछि हामीलाई सबभन्दा आवश्यक पर्छ पानी होइन। पानी बिना टोइलेट जान सकिँदैन। पहिला त टोइलेट नबनाउनु के अरे नबनाए पनि भएको थियो, तर त्यस्तो जमाना छैन अहिले, छ त? छैन होइन। पाहुना आउने टोइलेट जानु जङ्गल देखाइदिनु पऱ्यो भने उता जानुहोस् है भनेपछि है।
त्यस्तो त हुँदैन।
एउटा अक्षय कुमार भन्ने म फिल्म पनि थुप्रो हेर्थेँ पहिला, अहिले पनि हेर्छु है, थुप्रो हेर्छु, सिक्छु त्यहाँबाट पनि। अक्षय कुमारको एउटा फिल्म थियो के जति भन्ने, त्यस्तै टोइलेटै थियो के थियो, त्यसमा उसको बिहे गरेर आउँछ बुढी चाहिँ, लास्टमा उसको घरमा टोइलेट चाहिँ हुँदैन क्या, बाहिर बस्नुपर्ने हुन्छ। अनि त्यही कुराले गर्दा पछि डिभोर्स कि यस्तो के भएको पनि थियो।
हजुर हजुर,
अनि भात खायो मिठो मिठो, अनि टोइलेट जानु चाहिँ उता समय भन्यो भने त भएन है, फेरि पर भेट हुन्छ जङ्गलमा भेट भयो भने त भएन। त्यसले गर्दा अब टोइलेट चाहिन्छ, हेर्नुहोस् है, टोइलेट चाहिन्छ।
चाहिन्छ।
किचन जस्तै किचन बनाएपछि टोइलेट चाहिहाल्छ, खाएपछि त अब के अरे दिसा पिसाब त लाग्छ मान्छेलाई, नखाइ फेरि सकिँदैन। अनि त्यो टोइलेट जानको लागि चाहिँ पानी चाहिन्छ नम्बर 1 मा। त्यसले गर्दा अब यो खैरेनीवासीको खानेपानीको समस्या, ऊ बिजुली पनि गयो, कति राम्रो नि,
अर्को फेरि थपियो।
यस्तो गइराखे सधैँ गइराखे पनि हुन्थ्यो जस्तो पनि लाग्छ घरिघरि होइन, तर जानु हुँदैन, जानु हुँदैन। अब होइन के अरे राम्रो सुनौँ है, धेरै म त्यति लामो बोल्दिनँ, बोल्नु चाहिँ अलिअलि बोल्नु पर्यो। पानीको लागि चाहिँ अब हामीले कोकाबाट पानी ल्याउँदैछौँ, त्यो दोस्रो पाइपमा मैले त्यहाँबाट पानी दिने वचन दिएको छु तपाईँहरूलाई। र अरू जस्तो होइन म चाहिँ फेरि होइन, रुखो बोल्छु तर बोलेपछि पुरा हुन्छ, कि त दिन्न भन्छु, नदिने कुरा दिन्छु चाहिँ भन्दिनँ होइन। पहिलाको पाइपबाट दिन्न नै भनेको थिएँ, त्यो दिएन पनि। यसपालिको पाइपबाट हामी दिन्छौँ। यता मासतिर एउटा ट्याङ्की बनाउनुपर्छ, त्यो पाइप लिएर त्यतिकै छोडिदिने अनि बगेको बगेकै हुने भन्ने हुँदैन। ट्याङ्की बनाउँछौँ, ट्याङ्की बनाएर त्यहाँबाट चाहिँ के गर्छौँ भन्दाखेरि त्यहाँबाट तपाईँहरूलाई के अरे मिटर लगाइदिन्छौँ फेरि है। त्यतिकै फेरि खुवाउनु सकिँदैन, किनभने खानेपानी व्यवस्थापन बोर्डमा कर्मचारी छन् झन्डै 150-200 जना, उसलाई तलब दिनु पर्यो होइन, बिग्रिन्छ। अब लाइन गयो नि होइन फ्याट्टै, ओ त्यहाँ चल्दै गरेको हाम्रो त्यो त्यो के जति अरे वेल हो, यही भएर कोकाको पानी लिएको मैले है। सुन्नु है राम्रोसँग, राम्रोसँग सुन्नु। लाइन गयो नि होइन,
कुमेलको।
पम्प रोकियो नि त्यतिखेर त रोकिएन। त्यो पम्प चलाउने जेनेरेटर पनि किन्नु खै कति करोड भन्दै थियो, त्यो पनि बनाउनु पर्ने छ। त्यसले गर्दा त्यहाँ अब रोकियो, रोकेपछि त्यहाँको पानी अब विष्णु चोकमा जाँदै थियो, रोकियो अब है। अब यो कोकाको पानी गइसक्यो। अहिले कोकाको पानी चाहिँ त्यो उताबाट कुलो हो क्या, कोकाको पानी भन्छ कुलो हो, कुलोको लागि बिजुली चाहिँदैन, आइरहन्छ। बिजुली आओस् कि नआओस्, एक महिनै नआउँदा पनि फरक पर्दैन होइन। तर बिजुली यो यता वेल छ नि जङ्गलमा गरेको, बोरिङ गरेको, त्यो पम्प चाहिँ अब लाइन गयो, अब चलेन त्यो। अब कतिखेर अब जाँदै गरेको पानी पनि फर्क्यो होला है, नफर्किने पनि बनाएको छौँ बनाउनु चाहिँ, तर त्यो अब फर्किन्छ पनि कति ठाउँमा। अब त्यो सबै कुरा कन्ट्रोल गर्न साध्य छैन। त्यसले गर्दाखेरि पहिलो कुलो हामीले ल्याइसकेका छौँ, दोस्रो कुलो पनि आउँदैछ। हो यस्तो हुन्छ भनेरै मैले कोकाको पानीलाई कुलो जस्तो बनाएर ल्याएको। कतिले भन्छ डाँडा छेडेर डाँडाबाट लिफ्ट गर्नु नि भन्छ होइन, लाइन गएपछि त लिफ्ट हुँदैन। अनि यसरी चाहिँ चलिराखेको, लाइन गइराख्दा भोल्टेज तलमाथि हुँदा पनि हुन त के अरे थुप्रै हामीले एबिआर के के भन्नेहरू खरिद गरेर लगाएका छौँ अहिले, तर पनि पम्प बिग्रिन्छ। पम्प बिग्रिएपछि बनाउनु लानुपर्छ फेरि, धरानमा बन्दैन, विराटनगर पुऱ्याउनु थियो, विराटनगर पनि बन्दैन, काठमाडौँ। हाँसौँ न अलिक होइन, हाँस्दा हुन्छ। त्यसले गर्दा कोकाको पानी ल्याउनु परेको हामी। अहिले म फायर लेन बनाएर आउँदैछु, त्यो कोकाको पानी त्यतिकै लगाएको छौँ होइन, अन्डरग्राउन्ड गरेको छैन। अन्डरग्राउन्ड गरे पनि पछि फायर लेन बनाउनै पर्छ, किनभने अब धेरै गाड्न सकिँदैन। त्यति गाडे त केही हुँदैन थियो होला, अब त्यति गाडेको छ भने त त्यो आगोले भेटाएर फेरि पग्लेर फेरि नै समस्या हुन्छ, निकै सोच्नुपर्ने छ। त्यसको लागि अहिले हामीले फायर लेन बनाएर आउँदैछौँ। फायर लेन भनेको चाहिँ पानीको लागि होइन, के अरे त्यो पानीको नालाहरू बचाउनका लागि, पानीको नाला बचाउनको लागि हामीले अहिले पत्कर सोर्दैछौँ, त्यहाँ सोरेर आउँदैछौँ। तपाईँहरूले पाइप तान्न मलाई सघाइराख्नु भएको होला अलिअलि होइन,
हामी त अहिले चाहिँ गइराखेको छौँ।
तपाईँहरूले सघाउनुहोस्। अब एकछिन न, एकछिन न, तपाईँहरू म बोल्छु नि एकछिन। तपाईँहरूले सघाइराख्नु भएको होला, कतिले सघाउनु भएको छ, कतिले सघाउनु भएको छैन होला। नसघाउनेहरूले पनि सघाउनुहोस्। पाइप जोड्नु मात्रै ठुलो कुरो होइन, त्यो पाइपलाई जोगाउनु ठुलो कुरो हो। जस्तै केटाकेटी होइन, कसैको छोराछोरी हो नि यो होइन, छोराहरू जन्माउनु मात्रै ठुलो कुरो हो त, संरक्षण गर्नु पऱ्यो नि त होइन। रोगबाट संरक्षण गर्नु पऱ्यो, भोकबाट संरक्षण गर्नु पऱ्यो है, के पो हुन्छ कि भन्नु पऱ्यो, शिक्षा दीक्षा दिनु पऱ्यो, लाउनु दिनु पऱ्यो, खाना दिनु पऱ्यो, अनि न तपाईँको हुन्छ होइन र। त्यस्तै हो, पाइप जोड्यौँ तान्यौँ भइहाल्यो नि भन्दा के हुन्छ, त्यसो हुँदैन। त्यो पाइपलाई जोगाउनु, त्यो तानेर जोड्नुभन्दा ठुलो कुरो हो। त्यही भएको कारणले प्रत्येक दिन म जङ्गल गइरहेको हुन्छु, प्रत्येक दिन। तपाईँहरू पनि आउनुहोस् कहिलेकाहीँ होइन, त्यो गर्नुपर्छ। अहिले मासतिर ट्याङ्की बनाउने नक्सा मैले कोर्न लाउँदैछु, ट्याङ्की बनाएर पानी तपाईँहरूलाई दिइन्छ। पानीको कहानी त्यो हो, तपाईँको पानी नभइकन बस्ती बस्दैन है, बसेको बस्ती पनि फेरि छोडेर छोडेर जानुपर्छ होइन। त्यसले गर्दाखेरि पानीको कहानी त्यो छ। अब अर्को कुरा छ तपाईँको बाटोको कुरा। 20 फिटको छोड्छौँ भन्नुभएको छ, ठिक छ, छोड्नुहोस्, छोडेर बनाउनुपर्छ, बिस्तारै ड्रेनहरू बन्दै जान्छ। अर्को कुरा आयो कलभर्टको कुरा, उयो होला होइन, आउँदै गरेर यस्तो भएर आएको थियो हो, त्यही चिज त्यसमा त्यत्रो ठुलो खर्च त लाग्दैन, त्यो कलभर्ट पनि बनाउनुपर्छ, बनाउँ त्यो चिज। अब अर्को कुरा के आयो भन्दाखेरि तपाईँको चाहिँ नि फोहोर मैला, बजारको मान्छेले लिएर फोहोर फालिदिन्छ भन्छ होइन, त्यो नगर्नुपर्ने हो। अब त्यस्तै हो, सबै मान्छे फेरि उस्तै भइँदैन होइन, अरूलाई दुःख दिइन्छ अनि आफू खुसी भइन्छ, त्यस्तो पनि छौँ नि त हामी यहाँ छैन त्यस्तो। त्यसले गर्दाखेरि त्यस्तो पनि नहोस् भन्ने हो। हेरौँ सबैले गरौँ, त्यसो नगरौँ भनौँ। अब यहाँ तपाईँहरूको फोहोर मैला व्यवस्थापनको लागि होइन, जङ्गलकै छेउमा छ यो बस्ती होइन, हामीले यहाँबाट उठाएर पनि तल जङ्गलै लाने हो, त्योभन्दा बरु यतै कहीँ कतै तपाईँहरूले होइन व्यवस्थापन गर्ने एउटा सानो एरिया खोजेर त्यहाँ व्यवस्थित गर्नुहोस्, मेरो सल्लाह चाहिँ त्यो हो।
ऊ माथि चतरा लाइनबाट होइन ट्र्याक्टर ड्याङ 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 गर्दै यहाँ पठाएर यहाँको फोहोर उठाएर फेरि यो त जङ्गल नजिकै छ नि त होइन, यो जङ्गलबाट फेरि जङ्गलको छेउबाट फेरि उठाएर तल जङ्गलै लानु त्यो बुद्धिमानी हो जस्तो मलाई लागेन। त्यसले गर्दाखेरि त्यो फोहोर मैला व्यवस्थापन गर्ने ठाउँ कहीँ कतै यहाँ खोज्नुहोस्, त्यसमा बरु के के गर्नुपर्छ, कसरी व्यवस्थापन गर्ने भन्ने बारेमा सानो अभ्यास हामी गरौँ होइन। वातावरण महाशाखालाई पनि म भन्छु है, त्यो गर्नुपर्छ मैले देखेको। र बजारबाट लिएर फोहोर फाल्ने भन्ने कुरालाई चाहिँ मैले रोक लाउँछु, लाउनुपर्छ हामीले होइन, त्यसमा लगाउँ, यो चिज छ। र पटनालीबाट पनि आउनु भएको होला यहाँहरू। अब यहाँको मान्छेले चाहिँ मिटर जोड्ने भन्ने सहमति दिनुभएको छ जस्तो लाग्छ, मिटर नजोड्ने भने चाहिँ फेरि हामी दिन सक्दैनौँ है। मिटर सबैले जोड्नुपर्छ, किनभने सुन्नु है यहाँ, सुन्नु है यहाँ, सुन्नु है यहाँ, किन गर्नुपर्छ त भन्दाखेरि सबै कुरा ट्याक्स हो क्या है, ट्याक्स हो। ट्याक्स भनेको थाहा छ नि सबैलाई होइन। ट्याक्स तपाईँले तिर्नुभयो भने सेवा सुविधा लामो जान्छ, अब ट्याक्स तिर्नु भएन भने यसो छोटो मात्रै जान्छ क्या है, लिने दिने लिने दिने भइराख्नुपर्छ। त्यसले गर्दाखेरि ट्याक्स लिने सरकारले र सेवा सुविधा दिने, ट्याक्स लिने सेवा सुविधा दिने, ट्याक्स लिने स्वास्थ्य शिक्षा सेवा सुविधा, यस्तो भइरहनुपर्छ। सरकारले दिने मात्रै गर्यो भने हुँदैन, चल्दैन, टाट पल्टिन्छ। त्यसले गर्दाखेरि तपाईँहरू सबैले मिटर जोड्नुपर्छ। धरानमा मिटरलाई निकालेर त्यत्तिकै खाइराखेको पनि देखिएको छ, त्यस्तोलाई 5000 जरिमाना थियो, बढाएर 7000 पुऱ्याएको छ होइन, त्यस्तो छ। पटक्कै छ फेरि त्यो पनि होइन, दोस्रोचोटि भेट्नेलाई 15,000, तेस्रोचोटि भेट्नेलाई साह्रै भएन भने धारै काटिदिने, के अरे तपाईँको पानी नै नदिने भन्ने खालको निर्णयहरू पनि हुन्छ। त्यसले गर्दा मिटरबाट पानी खानुपर्छ होइन। अनि त्यहाँबाट सङ्कलन भएको के अरे उसले चाहिँ बिलले चाहिँ कर्मचारी हामी चलाउन सक्छौँ होइन। यतिखेर हाम्रो कर्मचारी थुप्रै छन्, यो कोकाको पाइपलाइनमा काम गर्ने। अहिले तपाईँहरूलाई लाग्ला श्रम गऱ्यौँ सक्यो, त्यो श्रम गरेको त्यो यसरी लडाइराखेको पाइपलाई जोड्दै आउने कर्मचारीहरू पनि छन्। मुहानमा कर्मचारी छ, प्रहरी मुहानमा प्रहरी पनि छ। अहिले कोकाको शिरमा पहिला जस्तो नुहाउनु पाइँदैन, लुगा धुनु माछा मार्नु पाइँदैन है। त्यहाँ हामीले हेरालु राखेको छ, त्यो हेरालु राखेको मान्छेलाई पैसा दिनुपर्छ कि पर्दैन होइन? एक दिन पो गर्ला त, दुई दिन गर्ला होइन, ल एक महिना गर्ला, अर्को महिनादेखि त गर्दैन। त्यसले गर्दाखेरि एउटा सानो उदाहरण त्यो चिज है। यो सबै कुराको लागि चाहिँ के हो त भन्दाखेरि पैसैसँग जोडिएर आउँछ होइन। त्यसले गर्दाखेरि थोर बहुत जति हुन्छ हामीले बिल तिर्नुपर्छ। अनि त्यसले चाहिँ के छ भने अब विगतमा लिएको ऋणहरू पनि फेरि तिर्नुपर्ने थुप्रो छ कहानी, कति छ कति छ, त्यो कुरा पनि गर्नुपर्छ। त्यसले गर्दा पटनालीको बारेमा चाहिँ अब उहाँहरूले के अरे गर्नु भएको छैन, त्यसले गर्दा अब गर्नुहुन्छ भने उहाँ त हामी गर्छौँ भन्यो भने त्यहाँ पनि हामी गर्छौँ र दिने चाहिँ मैले सोचेको छु, तर त्यो सहमति आएको छैन, सामाजिक सहमति, त्यो चिज हो। अब यो कलभर्ट बनाउने भन्ने कुरामा अब कलभर्ट को इस्टिमेट मैले देखेँ, अलिक धेरै लागेको जस्तो लाग्यो। अहिले अब वर्षको सुरुमा भए त त्यत्रो ठुलो कुरो त केही पनि थिएन होइन, म मेयर कोष के के कोष हाम्रो हुन्छ त्यहाँबाट गरिदिन्छु। तर अहिले चाहिँ यो सकिएको अवस्थामा आइपुगेको कारणले अलिकति उसो राखेका छौँ, तर त्यो बनाएको छ, बनाउनु पर्छ, बनाउँछौँ हामी, त्यो चिज हो। र अरू कुरा अब त्यस्तै छ, अरू खास तपाईँहरूले कुरा उठाउनु भएन, नउठाउनु पनि, रात पऱ्यो होइन, रात पऱ्यो, अब म पनि गएर नुहाउनु पर्छ होला कि यत्तिकै सुत्नु कि है, भोलि जिब्रिङ्ग उठेर फेरि अफिस जानु कि। र अर्को कुरा चाहिँ मैले के भन्न चाहेँ यहाँ भन्दाखेरि तपाईँहरूले काम गर्नुपर्छ, काम गरिराख्नु भएको छ, काम आफ्नो लागि पनि गरिन्छ, पेटको लागि र देशको लागि पनि गरिन्छ। धरान चाहिँ यस्तो सहर भएको छ अहिले, नेपालमै उदाहरण लिन्छन् अरूले पनि, हामी देशको लागि पनि श्रम गर्छौँ भनेर काम गरिरहेछौँ। तपाईँहरू आउनु भएको छ, सहयोग गर्नुभएको छ, सहयोग गर्दै जानु होला, सधैँभरि त भ्याइँदैन होला होइन, तर भ्याएसम्म आउनु होला। महिनामा एकचोटि दुईचोटि चाहिँ तपाईँहरू आउनु होला र त्यस पछाडि हामीले चाहिँ नि होइन बिस्तारै बिस्तारै धरानमा कामहरू हामी गर्न सक्छौँ।
थुप्रै छ। अब यो मिक्स गिटी लगाउने के के भन्ने कुरा त ठुलो कुरो होइन, उ त्यही छ होइन, खन्ने ल्याउने लगाउने है गरिहालिन्छ त्यो चिज है, त्यो चिज हो। र अर्को कुरा तपाईँहरूले त्यही त यहाँनिर अब बस्ती छ है, राम्रै बस्ती यहाँहरूले बसाइराख्नु भएको छ, बसिराख्नु भएको छ, त्यही हो। यसो बिरुवा सिरुवाहरू रोप्नुहोस्, हो यस्तोहरू है, अम्बकहरू आँपहरू फलाएर खानु होइन। बस्ती मात्रै गिङरिङ्ग देखियोस् भने त राम्रो हुँदैन, यसो हेर्दा हरियो हरियो भित्र बस्ती होस् होइन। यता मासतिर इस्कुसहरू रोप्नुहोस् जङ्गलमा होइन, हामीले रोपेका छौँ। उता पट्टालीमा अस्ति टुसा आएछ, त्यत्रो टुसा आएको छ भन्दै थियो, छक्क परेँ म। अस्तिको हप्ता कहिले पो रोपेको थिएँ। तपाईँले पनि त रोप्नुहोस् होइन, जङ्गलैभरि इस्कुस फलोस् है, कि नफलोस् खाओस् न। बाँदरको कुरा नगर्नु न, बाँदर पनि बाँच्नु पर्यो नि। बाँदर त मलाई त एकदम मनपर्छ, निमित्त लगाउँ भनेको फेरि भेटेको छुइनँ, खालि न्यार गर्छ, आउँछ मेरो घरमा पनि कुट्नु खोज्छ हौ मलाई। बाँदरलाई त माया गर्नुपर्छ त होइन, बाँदर कुकुर बिरालो यस्तोलाई माया गर्नुपर्छ कि हामी कस्तो मान्छे रहेछौँ भन्ने त्यहाँ देखिन्छ। केटाकेटीलाई माया गर्छौँ गर्दैनौँ, म माया गर्छु गर्दिनँ है। यी है त्यो खदा लगाइदिएँ, ऊ त्यो खुसी हुन्छ। मलाई नचिन्ने केटाकेटी कोही छैन, हर्क साम्पाङ कति खुसी क्या है। केटाकेटीलाई माया गर्नुपर्छ, कुकुर बिरालोलाई माया गर्नुपर्छ है। कुकुर ढुङ्गाले हानेको छ है, कुकुरभन्दा नराम्रो मान्छे हामी होइन। कुकुर देख्ने बित्तिकै ढुङ्गा किन हान्नु हामीले है? कुकुरले पनि यो कस्तो कुकुर रहेछ भन्दै गुनासो गर्दै जान्छ होला होइन। त्यसले गर्दाखेरि वन्यजन्तुलाई माया गर्नुपर्छ है। चराचुरुङ्गी यसो चाहिँ नै होइन, होस् न, उनीहरूको पनि हो क्या संसार, यो पृथ्वी हाम्रो मात्रै हो त होइन नि। तर मान्छेले यति हामीले अन्याय गरेको छौँ कि होइन, सबै कुरा तहस नहस बनाएर डढेलो लगाएर, त्यो डढेलो लगाउँदाखेरि त्यो त्यहाँको त्यो वन्यजन्तु कति बिजोग हुन्छ होला होइन। न उसँग दमकल हुन्छ होइन, न मेरो घर जलिहाल्यो है भनेर भोलि मलाई निवेदन हालेर राहत लिने मिल्छ, मिल्छ त? मिल्दैन है। अब डढेलो तलबाट आएको छ बिचरा, एउटा मृग छ भने कहाँ भाग्नु, त्यो यता गयो आगो, उता गयो आगो, हैरान हैरान हुन्छ है। अनि डढी मर्छ लडी मर्छ, छैन केही पनि छैन। त्यसले गर्दा हामी तपाईँ नै हो, यो धरती बचाउने पनि हामी तपाईँ नै हो है। तपाईँ हामीले वन्यजन्तुलाई बिरुवालाई माया गर्ने यो गऱ्यौँ भने हामी सबैजना होइन, हामी पनि राम्रो हुन्छौँ क्या, त्यो चिज हो। तपाईँहरूले एउटा कुरा याद गर्नुभएको छ नि, अहिले विषादी नहालिकन होइन फलफुल हामीले फलाउनै सक्दैनौँ। किन भन्दाखेरि चराचुरुङ्गी छैन नि त। पहिला चाहिँ चराचुरुङ्गी थियो, त्यसले खान्थ्यो क्या, त्यो किरा फट्याङ्ग्रा आएर खान्थ्यो है। अहिले त त्यो छैन होइन, चराचुरुङ्गी छैन, अनि किरै मात्रै लागेर मकै पनि किरै किरा के सबै किरै किरा, यो कुराहरू। यो गाउँमा भङ्ग्यारा छ? ए छ रहेछ, म फोटो खिच्न आउँछु। रुपी पनि छ? यो जङ्गलको छेउमा भएर ठिक ठिकै होला। यो मौरी हो, तर बिचरा फुल छैन है, फुल लिनु जानुपर्छ होला। ऊ कहाँ हो कहाँ हो के अरे सप्तकोशी तरेर उतापट्टि चाहिँ नि के अरे बेलाका नगरपालिकातिर, अनि आउँदा आउँदा हैरान हुन्छ, बरु उतै बसाइ सरमा सरी त्यो पनि उतै दिइपठाउनु, त्यो डोड पनि उतै राख्ने होइन। कति टाढो त अनि होइन। अब जस्तै यहाँ घर चाहिँ छ, भात खानु चाहिँ तपाईँको चाहिँ नि खालि लेटाङ जानु पऱ्यो भने लेटाङमा भात खाने, अनि चाहिँ तपाईँको होइन खाजा खानु इलाम जानु पऱ्यो भने उतै बसिन्छ नि, भइरहेको छ होइन। यहाँ चाहिँ सुत्नु पर्ने अनि खाजा खानु चाहिँ इलाम जानु पऱ्यो भने होइन, पाएक भयो त। त्यसले गर्दा यो फुलहरूलाई पनि हामीले चाहिँ नि होइन, अब खेती छैन के गर्ने त्यस्तो छ। तैपनि भन्नुको मतलब मैले भनेको कुरा बुझ्दै हुनुहुन्छ नि, त्यो चिज हो। यसो खोर्सानीहरू रोप्नु, खोर्सानीहरू छ कि छैन? छ, गमलामा रोप्नु, बिउ चाहिन्छ भने आउनु, यहाँ सबै घरमा एउटा एउटा खोर्सानीको बिरुवा दिन्छु है। धनकुटे रोडमा रोपे जस्तो रोप्नु, अनि त्यो चाहिँ नि होइन फलाएर खानु न, कमसेकम खोर्सानी त फलाएर खाउँ केही
मैले पनि अकबरे खोर्सानीको बिरुवा उमारेको छु गमलामा।
हो। ए ल हो, त्यो एउटा मलाई पनि दिनु, माथि अफिसमा रोप्छु म बाहिरपट्टि।
घर गन्तीलाई एक एक कट्टा दुई दुईवटा पुग्छ। हजुर, अकबरे यत्रो यत्रो भयो।
हो त्यस्तो छ है। उत्पादनमा लाग्नु, उत्पादनमा पानीसँग त जोडिहालिन्छ नि, त्यो त कुरा सबै जोडिहाल्छ है। यो चिज छ। ल अब अर्को कुरा, ल अब एकछिन है, अब लास्टमा अब मैले धेरै भन्न चाहिनँ होइन। तपाईँहरू के अरे श्रम अभियानमा जोडिएर आउनुहोस् है। श्रम अभियानमा जोडिएर हामी सबै मिल अहिले थुप्रै हामी जोडिएका छौँ, थुप्रै भइराखेको छ र अझै धेरै गर्नुपर्छ होइन, काम थुप्रो गर्नुपर्छ। हामी सबै मिलेर गऱ्यौँ भने हिजो जस्तै अब त्यो पाइप त्यत्रो माला पाइप होइन, हामीले एकैछिनमा गऱ्यौँ नि होइन। त्यो 15 जना कर्मचारी 20 जना कर्मचारीले गर्नु परेको कति महिना लाग्छ, अझै एकजनाले गर्नु परेको भए कति वर्ष लाग्छ। त्यसले गर्दा हामी सबै मिल्यौँ भने एकैछिनमा हुन्छ है। हाम्रो देश बिग्रेको भनेको श्रम नगरेर हो। हामी गफ गर्ने मान्छेलाई ठुलो सम्झिन्छौँ होइन, काम गर्ने मान्छेले हेपिहाल्छ होइन, यो त यो काम गर्ने ए भनिन्छ होइन, अनि यसो गरेर हिँड्ने होइन, त्यस्तो मान्छे चाहिँ ठुलो अरे। आकाशतिर हेर्ने मान्छे ठुलो होइन, होइन, जमिनमा हेर्ने मान्छे ठुलो हुन्छ, माटोमा हेर्ने मान्छे ठुलो है। बरु कमिला हेर्नु, यसो कमिला फट्याङ्ग्राहरू हेर्नु होइन, कमिला र मौरीबाट सिक्नुपर्छ भन्छु नि म। हाम्रो श्रमदान त्यही हो है, हाम्रो श्रमदान त्यही हो। हामी कमिला जस्तो काम गर्नुपर्छ, मौरी जस्तो काम गर्नुपर्छ, त्यो चिज हो। र म त्यो भन्न चाहन्छु सबैलाई। अब रात पनि धेरै छिप्यो, त्यो त्यहाँ आउँदै गर्दाखेरि फेरि त्यो सुकेको रुख लडेछ, अनि घुमेर फेरि माथिबाट आउँदाखेरि ढिलो भयो कि त्यस्तो छ। र त्यो छ। र कसैले पनि डढेलो नलगाउँ, हामी त लाउँदैनौँ नै होला यहाँ बस्ने होइन, हामी एकदम शिक्षित छौँ र अरूले लाउँदैछ भने पनि निभाइहालौँ होइन, यतै त्यहाँ बल्दैछ भने निभाउँ, गएर निभाउँ क्या, डढेलो सानो भइँदैन है। म त कहिलेकाहीँ त यो फोहोर टिप्दै मेचीदेखि महाकालीसम्म जाउँ कि जस्तो लाग्छ, भ्याउँदिनँ। अनि डढेलो लाग्दा पनि अघि आउँदै थियो, उता कता लागिराखेको रहेछ, कोसी पारी लागिसक्यो है, निभाउनु पो जाउँ कि भने पनि होइन, फेरि अब साथीहरूलाई किन बिजोग बनाउने भनेर है। समय फेरि मसँग कम त छैन होइन, जे गर्नु पनि भ्याइराखेको हुन्छ होइन। अफिसमा पनि बसेकै छ, नाच्नु पनि गएकै छ, गएको छ कि यस्तो पनि गरेको छ, दिनभरि पत्कर पनि सोरेर आएको, कति साह्रो फुर्सद भएको होइन। तपाईँहरूको केही काम छ यता, नत्र हराउनु म गरिहाल्छु होइन, हो नि त। भन्नुको मतलब होइन, अलिअलि हँसाउँछु म, भन्नुको मतलब चाहिँ सबै मान्छे बिजी हुनुपर्छ, काम सानो हुँदैन, कुनै पनि काम सानो होइन।
हजुर।
अघि मैले अफिसभित्र गर्ने काम र अहिले जङ्गलमा पत्कर सोर्ने काम है, कुन चाहिँ महत्त्वपूर्ण हो? दुइटै महत्त्वपूर्ण हो। तर कुन चाहिँ बित्दो हो भन्दाखेरि पत्कर सोर्ने काम चाहिँ बित्दो हो। त्यो गरेन भने चाहिँ भोलि पाइप जल्छ। बरु अफिस 2 दिन गइनँ भने पनि केही हुँदैन। पाइप जल्यो भने कतिको जल्छ थाहा छ तपाईँहरूलाई? नभनौँ है, थोरैमा पनि 1 करोडको जल्छ एक डाँडामा आगोले भेटाएन है। 1 करोड भनेको कति होला? मैले त देखेको छैन है, देखेको छैन, मैले हेरेको पनि छैन। पैसा त गर्नु पनि आउँदैन, 1 रुपियाँ बिना हिँड्छु छैन गोजीमा। अस्ति 5 रुपियाँ दिनुपर्दा कसको सापट लिएको दिएको छैन, त्यो मनोजजीको साथ दिनुपर्ने है। 1 करोड पैसा कसैले यहाँ बोक्नु सकिन्छ होला बोक्नु त है, तर उसले कमजोर त सक्दैन। 1 करोड पैसा लगेर माथि जा उकालो भन्यो भने उतै माथि फालिरहेको छ आधी चाहिँ। त्यति धेरै पैसाको पाइप जल्छ क्या। त्यसले गर्दा यो भेगमा आगो लाग्यो भने तपाईँहरूले तुरुन्त खबर गर्ने होइन, यहाँको अगुवालाई, हामीलाई, हामी गएर त्यो पाइपलाई जोगाउनुपर्छ। त्यो पाइप छैन भने मैले अघि भने नि, यो पम्पको त ऊ हुँदैन, भर हुँदैन। अब अघि लाइन गयो नि फेरि एकछिन जानु सक्छ है। तर त्यो त हाम्रो कुलो हो, कुलोमा लाइन जाओस् कि जेसुकै होस् है, रहिरहन्छ। त्यो जोगाउनु पर्ने एउटै मात्रै कुरा छ, त्यो चाहिँ डढेलो है, त्यो चिज हो। काम सानो हुँदैन, सबै खालको काम गर्नु होला। म त्यही भन्छु दाजुभाइ दिदीबहिनीहरू, युवाहरू पनि हुनुहुन्छ है, हल्लिएर नहिँड्नु, फेरि एउटा गीत आउँछ है, मेरो गीत अहिलेको हिट छ नि एउटा, थाहा छ?
काम नसाम खाने बेलामा आगो।
ल त्यति भने मैले। र यहाँको अब समस्याहरू क्रमशः हामी समाधान गर्दै जान्छौँ। ट्याङ्की बनाउनको लागि चाहिँ हामीले अब लाग्दैछौँ, त्यो नक्सा सक्साहरू कोर्दैछ होइन, अनि त्यसको लागि पनि हामी बृहत् श्रमहरू गर्छौँ के अरे, त्यस्तो छ। र मैले यति भन्न भ्याएँ, अब केही प्रश्नहरू छैन होला? छ? छैन। ल सबैजनालाई हार्दिक धन्यवाद छ, बधाई छ होइन। अब म लाग्नु पर्यो के अरे, र हाम्रो सबै सरहरूलाई होइन, अभियानमा आउनुहुने सरहरूलाई पनि धन्यवाद छ, पत्रकार साथीहरू पनि आउनुभएको छ, धन्यवाद दिन चाहन्छु। ल ल यति भने मैले, अहिले हामी छुटौँ त।
अब छुटौँ।
ल हजुर, म आउँदै गर्छु, तपाईँहरू पनि आउँदै गर्नु। र त्यो फोहोर मैला कहाँ व्यवस्थापन गर्ने भन्ने चाहिँ एरिया हेर्नुहोस् कि त्यहाँ म के के कुराहरू यसो चाहिँ उहरू सहयोग गर्छु कि। ल है। ल।